यहाँ त क्रिम नहाल्नुपर्छ कि है, भित्र त क्रिमै छ के अरे। भित्र क्रिम नहालौँ है त्यसो भए।
के हो त्यो?
यो हाल्यो भने जुसी हुन्छ कि।
के हो यो?
चिनी पानी।
के हो यो?
क्रिम उस भयो कि जस्तो भयो कि। चम्चाले गर्ने होला कि चक्कुले गर्ने होला है। दामी भयो त। कस्तो मजाले आएको है।
त्यसले गर त यसलाई।
हँ? कस्तो मजाले आएको है।
बल आउनु भन्दैछ नि त।
भयो? अब के गर्ने?
अब छर्किन्थ्यो।
जुम गरेर गर्नु।
के हो त आउँदैन त्यो।
तपाईँलाई पनि देखाउने हो?
के हो त नि, लास्टै रहेछ त यार।
काट्ने हो कि के हो र त्यो?
होइन, यहाँको चुरा लास्टै सानो भयो त।
स्ट्रबेरी हालेर।
के हो र यस्तो?
पहिला बाहिर लेख्नु न, बाहिर।
हुँ?
टिस्यु पेपर झिक्नु पर्यो है। अरूले यहीबाट गराउँछ नि। केक त तर कस्तो दामी देखियो नि। अलिक फोहोर देखियो कि भुइँतिरको उसबाट। खै लाउनु त, म ट्राई गर्छु। के गर्नु खोज्नु भएको तपाईँले भनेको के?
बस न।
यो पहिला हटाउँ न, यस्तो फोहोर छ।
ल बस न।
हँ?
अहिले त बस न।
कस्तो मजाको भएको है, कस्तो दामी भएको है।
दामी आयो त। खाइदियो कि तिमीले?
मिठो
तिम्रो।
मिठो भएको है। Happy Valentine Day.
Thank you. के हो यो?
के होइन। अलि मिले छैन कि फोटो तर।
Thank you so much. मैले एक्सपेक्टै गरेको थिइनँ कि यार, मैले यस्तो हुन्छ, मेरो बुढीले यस्तो गिफ्ट गरिदिन्छन् भनेर मैले सोचेकै थिइनँ कि। अब हामी अब बुढाबुढी भएपछि सँगै रुममा बसिन्छ नि, तर थाहा छैन कि मलाई यो सब के के गरिरहेछन् भनेर। यार त्यहाँ म बुढी मेरो यस्तो आशा होला जस्तो भयो यार। तिम्रो लागि के छ भन्दाखेरि सायरी, तिम्रो लागि सायरी छ है। मैले ऐया दुख्यो भन्दा के भयो र भन्ने केयर होस् होइन, ऐया कस्तो दुख्यो भन्दा के भयो र भन्ने केयर होस्, घरभित्र मात्र नभई, सुन्यौ, यो घरभित्र मात्र नभई बाहिर पनि my dear होस् होइन, घरभित्र मात्र नभई घर बाहिर पनि my dear होस्। मरिलानु के नै छ र आखिर जिन्दगीमा होइन, यो जिन्दगीमा मरिलानु के नै छ र आखिर, माया र विश्वासको त सधैँ प्यारै प्यार होस्, माया र विश्वासको त सधैँ प्यारै प्यार होस्। यही नै हो तिम्रो लागि मेरो गिफ्ट।
Thank you.
Happy तर तिम्रो लागि नै छ गिफ्ट। ल हेर, देखिसक्यो?
मलाई थाहा अँ, देखेको त छैन।
हँ? के छ? के हो?
होइन, देखाएपछि थाहा हुन्छ नि।
ल अब जाऊ भित्र। ल बुढीको लागि बुढी मेरो गिफ्ट। ल त्यहाँ वरिपरि खोज, त्यहाँ तिम्रो लागि एउटा गिफ्ट छ कतै।
अब पेपरमा त नहोस् है फेरि।
ल मेरो बुढीको लागि गिफ्ट।
वाउ, दामी हो त। अघि बाहिर जानुभएको त्यही भएर हो कि?
ल मेरो बुढीको लागि गिफ्ट। यो चाहिँ हाम्रो ह्याप्पी भ्यालेन्टाइन डे। मैले चाहिँ खास एडिट गरेर त्यो फोटो बनाएको थिएँ, त्यो छुट्टै त्यो आएन कि यहाँ भ्यालेन्टाइन डे लेखेको।
अनि आफै लेख्नु पऱ्यो कि त्यो लिएर।
ए, लेख्नु।
यो चाहिँ हाम्रो 2017मा फर्स्ट पहिलो चाहिँ डेटिङ भनौँ न, पहिलो भेट हो होइन। अनि 2017मा चाहिँ यहाँबाट सुरुवात भएको हाम्रो यात्रा, अनि हाम्रो यहाँबाट सुरु भएको लभलाई चाहिँ अनि 2024मा यहाँ आएर चाहिँ सफल पार्यो होइन। त्यही भएर चाहिँ मैले चाहिँ आज भ्यालेन्टाइन डे स्पेसलमा चाहिँ बुढीको लागि स्पेसल गिफ्ट यो त रेडी गरेको थिएँ होइन। के छ बुढी, कस्तो लाग्यो त मेरो गिफ्ट?
दामी लाग्यो।
हँ?
दामी लाग्यो। प्रेम किन्दा शङ्का लाग्थ्यो, तर यस्तो दामी फोटोमा, सिम्पल एउटा फोटोमा झोला हान्ने भएको थियो, यो त कस्तो दामी के यो ठ्याक्क।
अनि happy?
Thank you so much, I love you.
I love you too. So त्यही नै हो होइन, मलाई नै एकदम मन परेको थियो। अनि यो फोटो एकदमै पुरानो, पहिला स्यामसङ मोबाइलबाटले चाहिँ सेल्फी खिचेको फर्स्ट हाम्रो यति थियो भेटमा चाहिँ, हाम्रो 7 वर्षको लभमा चाहिँ यति एउटा फोटो थियो हामी दुईजनाको 2017मा। अनि त्यसपछि 2007 वर्षपछि डाइरेक्ट 24मा चाहिँ भेट भएर विवाह गर्यो। बिहे गरेको पहिलो वर्षमा र पनि म सधैँ वर्ष चाहिँ भ्यालेन्टाइन डे बुढीसँग यसरी नै मनाउन चाहन्छु। So thank you so much for being everything my love है। これからもよろしく। अनि यही नै हो हाम्रो चाहिँ माया सधैँभरि यस्तो रहिरहोस्। Happy भ्यालेन्टाइन डे।
Happy Valentine Day.